नमस्कार, मेरो नाम कुशल कुँवर र आज पनि नयाँ र इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। हजुरहरूले हेर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियोतर्फ जाउँ। आजको भिडियो रहेको छ विशेष आजको यो महान चाडपर्व यो विजया दशमी तथा होइन अब छठको अब तिहारको यस्तो हुन्छ कि शुभकामना दिँदा चाहिँ के भयो भने मिस्टेक भयो कि होइन। ह्याप्पी दसैँ सबैजनालाई। अब आज दसैँको चौथो दिन अनि तपाईँहरू पनि अहिले रमाइलो गर्दै हुनुहुन्छ होला। म पनि एकदम अहिले रमाइलो गर्दैछु। अहिले चाहिँ हामी एकदमै व्यस्तता रहेको छ यो दसैँको माहौलमा। अहिले व्यस्तता हरेक घरमा, हरेक नेपालीको घरमा चलिरहेको छ, किनकि यो व्यस्त यो भनेको एउटा हाम्रो यो दसैँमा दसैँ आउँदाखेरि घर सरसफाइ अनि राम्रो चिटिक्क बनाउने चाहिँ हाम्रो नेपालीहरूको यो पर्व अनि यो नेपालीहरूको यो रीतिरिवाज संस्कार होइन सबै चिज यसमै जुटेको छ। अनि नेपालीहरूले अहिले पनि त्यही काम गर्ने अनि त्यसपछि अहिले सफा गर्ने होइन सबै हरेक चिज भइरहेको छ। यो किन भइरहेको छ? यो एउटा यो हामीले बडा दसैँ दसैँ भन्ने चिजलाई हामीले एकदमै सम्मान गर्नुपर्ने हुन्छ। हाम्रो यो एउटा संस्कृति, एउटा हामीले पाएको एउटा यो फेस्टिभल हो, एउटा राम्रो फेस्टिभल हो यो, एउटा हाम्रो चाडबाड र हामीले रमाइलो तरिकाले मान्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि यो दसैँमा, यो तिहारमा, यो छठमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले के गर्नुहुन्छ भन्दा चाहिँ होमवर्क चाहिँ अहिलेदेखि नै सुरु गर्नुहुन्छ। अब अहिले कसिने पछि होमवर्क नगर्ने भन्नुहुन्छ, त्यो बिल्कुलै गलत हो। किनकि अहिले नगरे हामीले कहिले गर्ने भन्ने चाहिँ विद्यार्थीहरूको पनि छ। अनि हामी के सोच्नुपर्छ भन्दा चाहिँ दिनमा ए यो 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 यति यति गर्छु अनि हामीलाई धेरै गर्नु पर्दैन के, भ्याकेसन होमवर्क धेरै गर्नु पर्दैन। दिनमा हामीले 30 दिनमा 10वटाको आनन्दले भ्याउन सकिन्छ होइन। हो त्यो तरिकाले जाने हो, एक दिनमै 3वटाको 4वटाको भ्याए त्यो होइन के, त्यो हुँदैन। अनि विद्यार्थीहरूलाई के हुन्छ भन्दा एकदम टेन्सन हुन्छ कि तिनीहरू पनि एकदम डिप्रेसनमा पुगेका हुन्छन् के। अनि त्यसैले गर्दा चाहिँ त्यस्तो गाह्रो मान्नु पर्दैन हाम्रो विद्यार्थी भाइ बहिनीहरू, सुन्नुहोस्। अनि त्यही हो, अब हामीले पनि त्यही गर्दै आएको, हामीले पनि त्यही गरेको होइन, अहिले पनि त्यही गरिरहेको हुनुहुन्छ, हो त्यही हो। अनि यो दसैँमा राम्रोसँग टिका जमरा लगाउनु होला, जमरा उम्रिसक्यो होला, अनि त्यो जमरालाई पानी हाल्ने काम तपाईँको हो होइन। अनि अरू त के भन्ने हो र, यस्तै छ अब होइन। सकेसम्म चाहिँ हामीले अझै राम्रो तरिकाले हामी भिडियो बनाउनु पाऊँ, राम्रो तरिकाले हामी होइन कन्टिन्युटी दिन पाऊँ होइन, त्यसपछि कन्सिस्टेन्सी पनि हामीले दिन पाऊँ। त्यो गर्दा चाहिँ हामीलाई भिडियोको भ्युजको मतलब छैन कि मेरो अहिलेसम्म भ्युज पनि त्यस्तो आउन्न कि 12-13 त्यस्तो आयो। मलाई भ्युजको मतलब होइन कि मलाई कन्सिस्टेन्सी, एउटा कन्सिस्टेन्सी हुनुपर्छ है मान्छेमा भन्ने चिज त्यो फिल गर्नको लागि हो कि नभए भने भ्युजहरूको त्यस्तो मतलब हुँदैन। किनकि यो भ्युज त्यस्तो त्यस्तो पाउने भनेको चाहिँ मलाई लाग्छ मेरो लाइफमा त्यो एकदमै उस के हुन्छ नि, यस्तो हुन्छ। म भर्खरै बोल्दा बोल्दा मेरो दिमाग कता गइसक्यो त्यो। यो यस्तो हुन्छ कि मेरो लाइफमा, हजुरको लाइफमा पनि हुन्छ। त्यही हो, हामी बोल्दा बोल्दा के बोलिन्छ भन्ने चिज थाहा हुँदैन। कहिले पनि हामी बोल्दा चाहिँ के एक दुईवटा मिस्टेक भयो भनेर नि, एक दुईवटा कोहीले गाली गर्यो भनेर पनि हामीले त्यसलाई धेरै जोड दिनु हुँदैन, किनकि जोड दियो भने चाहिँ आफैमा नराम्रो हुन्छ। अनि त्यही हो। ओके, सबैजना बस्नुभयो, रमाइलो गर्नुभयो, यही हो दसैँ। अनि दसैँमा एकदमै रमाइलो गर्नु होला। दसैँ अर्को साल पनि आउँछ, तर यो जस्तो यो वर्षको दसैँ जस्तो पनि अर्को साल आउँदैन। त्यही भएर जे गर्नु यही दसैँमा गर्नु, जे गर्नु यही दसैँ अगाडि गर्नु, किनकि यो दसैँभन्दा पछि फेरि अर्को दसैँ त आउँछ, तर उस्तै टाइम आउँदैन होइन। पहिला पहिला चाहिँ मेरो दादा दिदीहरू पनि हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न। त्यसको लागि चाहिँ यसो स्याड होइन, नरमाइलो त लागिहाल्छ। अब के भन्ने, अब नरमाइलो लाग्यो भनेर रुन त भएन होइन, कराउनु पनि भएन। त्यही हो, आजको लागि यति र भोलि पनि हामीले नयाँ र राम्रो कन्टेन्ट लिएर आउनेछौँ। नमस्ते, जय नेपाल, जय सन्चै हुनुहुन्छ? ल बस्नु है।